प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। तल माथि गरेर 24 जना छौँ हामी है। अब यो समय हामी प्रार्थना गर्नेछौँ वचनको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, फेरि पनि तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। यस घडी अनि यस समय पवित्र आत्मा यतिन्जेल तपाईँ परमेश्वरले डोराउनु भयो प्रभु। भजन कोरसहरूद्वारा तपाईँको महिमा भएको छ, विश्वास गर्दछु। अनि शक्तिशाली आराधनामा तपाईँ महिमित हुनुभएको छ, विश्वास गर्दछु प्रभु। आफ्नो छोरीद्वारा आराधनामा तपाईँ परमेश्वर महिमित हुनुभएको छ, तपाईँलाई धन्यवाद। अब हामी वचनको भागमा छौँ। विशेष गरी तपाईँको वचनले भन्दछ, मानिस चाहिँ रोटीले मात्र होइन, जीवित रहनको लागि चाहिँ तपाईँको जीवित वचनको आवश्यक पर्दछ। यसकारण प्रभु हामी आत्मामा भोकाएर तिर्खाएर आएका छौँ। अनि आफ्नो छोराद्वारा वचन बोल्नुलाई तपाईँ परमेश्वरले तयारी गर्नुभएको छ, तपाईँलाई धन्यवाद। अनि बोल्ने ओठ जिब्रोमा तपाईँ परमेश्वरको अभिषेक बोल्दछु पवित्र आत्मा। अनि वचन बोल्नलाई तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। हो, वचनको प्रकाशहरू खोल्नलाई सहायता गर्नुहोस् पिता। आज गहिरा र गुप्तको कुराहरू सिकाउनुहोस् आफ्नो छोरालाई प्रभु। छोराको सबै इच्छा योजनाहरू रोक्नुहोस् अनि तपाईँको इच्छा र योजना अनुसारको वचन छोरालाई अगुवाई गर्नु प्रभु, सामर्थ्य र शक्ति दिनुभएको छ भनेर प्रार्थना गर्दछु। पवित्र आत्मा, यस घडी तपाईँसँग अन्तर्विन्ती प्रार्थना चढाउँदछु, सहायता गर्नुहोस्। अनि वचन प्रभु हामी त्यत्तिकै वचन सुनेर अनि फर्किने होइन, जसरी याकुबको पुस्तकले भने जस्तै कानले सुनेर अर्को कानले उडाउने होइन। हामी चाहिँ प्रभु हामी हृदयमा पालना गर्ने अनि तपाईँको जीवित वचन अनुसार चल्ने, तपाईँ परमेश्वरको डर भएमा जिउने छोराछोरी बनाउनुहोस् भनेर प्रार्थना गर्दै अनि बाँकी भाग बाँकी समय फेरि पनि तपाईँको हातमा राख्छु। अनि यो वचन भन्दै गर्दा कुनै दुष्ट अन्धकारको शक्तिको योजना हल्लाको आत्माहरूलाई येशूको नाममा रिलिजको घोषणा गर्दछ। पवित्र आत्मा हिब्रू 12:29 वचनलाई दाबी गर्दछु प्रभु। अनि यहाँ वचन भन्दै गर्दाखेरि कतिजनाको नेटको समस्याहरू हुँदछ प्रभु। अनि हल्लाको आत्माहरूलाई तपाईँ येशूको रगतमा म राख्दछु। पवित्र आत्मा सुन्ने र सुनाउनेको बिचमा पवित्र आत्मा मध्यस्थकर्ता भइकन सहायता गर्नुहोस् भनेर प्रार्थना र बिन्ती चढाउँदछु। हौ पिता, तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र आत्मा। अनि बाँकी भागमा समय फेरि पनि तपाईँको हातमा राख्दै वचनको आशिष अनि तपाईँ परमेश्वरले चाहिँ हो पिता तपाईँले सहायता गर्नुभएको होस् भन्दै वचनको लागि बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन, आमेन। एकदम सरी भन्न चाहन्छु मण्डली परिवार, मेरो यहाँ मान्छे भएको कारणले म बोल्न सकिनँ, एकदम क्षमा चाहन्छु। हाम्रो बहिनीलाई पनि शक्तिशाली आराधनाको लागि धेरै धन्यवाद। अनि प्रभुले प्रशस्त आशिष दिनुभएको छ आफ्नो छोरीलाई। हाम्रो वचन बोल्ने वक्तालाई पनि हामी एकदम जोरदार तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ। प्रभुले आफ्नो छोरालाई प्रशस्त आशिष दिनुभएको होस्। हामी तालीको साथ उहाँलाई एकदमै स्वागत गर्नेछौँ। पवित्र आत्माको शक्तिले सहायता गर्नुभएको होस्। हुन्छ भाइ, समय लिनुहोस्।